कोस्टारिकाबाट अब फेरि अलिक डेन्जर देश आउँछ त्यहाँ, कोस्टारिकाबाट निकारागुवा भन्ने एकदम विश्वको माफिया डन नम्बर 1 भन्ने देश छ यो निकारागुवा। त्यहाँ हामी गयौँ। हामीले त्यहाँ जानलाई फेरि दुईवटा बस परिवर्तन गर्नु पर्थ्यो। कोस्टारिकाबाट अगाडि गएपछि बिचमा एउटा हामीले रिसिभ, फेरि अर्को मान्छे आएर रिसिभ गर्ने होइन, त्यो मान्छेले रिसिभ गरेर अर्को सिटीमा लैजाने कि। त्यहाँको फेरि के रहेछ भन्दाखेरि यातायातको व्यवस्था चाहिँ जस्तो हाम्रो बस पार्कमा एउटैमा सबै ठाउँ जाने गाडीहरू भेटिन्छ नि, त्यहाँ चाहिँ नपाउँदो रहेछ कि।
हो,
त्यहाँ एरिया अनुसार फरक फरक बस पार्कहरू छुट्टै राख्ने कि।
ए बस पार्क नै छुट्टै हो।
हजुर। अब हामीले पनि अनि हामी जाने ठाउँलाई ठ्याक्कै रिसिभ गऱ्यो, त्यहाँबाट ट्याक्सीमा बसाएर अनि अर्को बसबाट लग्यो मान्छेले, त्यो बसबाट टिकट काटेर बल्ल अगाडि पठाउने कि। त्यसले गर्दा अलिकति सायद ठाउँको पनि केही हुन्छ पर्यटन अनि डेभलप पनि हुने भयो नि त बस पार्क त। यहाँ त एउटै ठाउँमा छ हाम्रो होइन, त्यहाँ त अलग अलग्गै ठाउँ ठाउँ हुन्छ। कुन सिटीमा जाने छ त्यही सिटीको बस पार्क त्यही साइडतिर राखिदियो कि, त्यस्तो बनाएको पायौँ। अनि उसले लिएर अर्कोमा बसमा राखिदियो, ऊ चाहिँ हामीबाट बिदाई भयो। अनि त्यहाँबाट अनि त्यो मान्छेले छोडेर गयो, हामीले अर्को मान्छेले अब निकारागुवा देशमा हामी प्रवेश गर्छौँ। अनि दुईवटा बस परिवर्तन गरेर अनि राति हामी 7 बजे पुग्यौँ। राति 7 बजे पुग्ने क्रममा हामी जस्ता मान्छेलाई लिनको लागि थुप्रै त्यहाँ युवाहरू आउँदो रहेछ है। अब कसको पछि लाग्ने थाहै हुन्न फेरि होइन। अनि पछि लास्टमा त्यहाँ हामीले फोटो नदिएको रहेछ क्या अलिकति हामीले गाह्रो त्यहाँनिर। उसले हाम्रो फोटो खै के मिस्टेक भएछ, फोटो पठाएको रहन्छ, राति अँध्यारो पनि भयो। फेरि निकारागुवामा चाहिँ मान्छे छोप्यो भने त्यहाँ त गोली नै हान्ने कि, बाहिरको मान्छे भेट्यो भने त्यस्तो पुलिसले नै हो, सबैभन्दा डेन्जर।
पुलिसले।
अनि हामीले चाहिँ जङ्गलको साइडमा के अरे रोडको साइडमा रोक्ने बित्तिकै अनि दौडिन भन्यो कि त्यहाँको युवाहरूले। हामी दौड्यौँ, दौडेपछि सबभन्दा फर्स्टमा उसले के माग्छ त, मोबाइलै माग्छन् कि त्यहाँको मान्छे, मोबाइलै फर्स्टमा। अनि मैले त दिएँ, मैले चाहिँ मोबाइल दिएँ, किनेको थिएँ उता $55 मोबाइल दिएँ, ल्याउनु मलाई दियो मोबाइल, म अगाडि गएर दिन्छु, त यहाँ चाहिँ माफियाको डर हुन्छ, माफिया माफिया भन्छ, दिएर गयो होइन। मोबाइल दिएँ मैले। अगाडि गइसकेपछि त कहाँ मोबाइल दिनु, ऊ त टाप। पछि अनि विश्वास नगरेपछि ल तिमीहरूको उसलाई दलाललाई डङ्करलाई कन्ट्याक्ट गर भन्छ। अनि डङ्कर अनि उसले भन्यो हामीले कोस्टारिका पठाउनाले, अनि फेरि हामीले पैसा पनि लगिदिएको थियौँ त्यसलाई चाहिँ, त्यो ठाउँमा चाहिँ पैसा उसबाट पठाउनु नमिल्दो रहेछ, हामीले क्यासै पैसा लगाएको थियौँ, यसलाई पैसा दिउँ भनेपछि हुन्छ दिन भन्यो। अनि यसले मोबाइल माग्छ भनेपछि ल देऊ अगाडि गएर दिन्छ भन्यो, कहाँबाट दिनु, सबैको मोबाइल लगेर गयो। एउटा मोबाइल चाहिँ लुकाएको थियौँ त त्यो दाइको चाहिँ मोबाइल लुकाएको, अनि त्यही काम लाग्यो। अनि त्यो बसबाट झरेपछि सबै सामान लगेर गयो होइन, उनीहरू सब साइड लाग्यो, दुईजना चाहिँ अनि हामीसँग लगाएर उनीहरूले अगाडि खोला तऱ्यो, खोला रहेछ त्यो निकारागुवा खोला छ, निकारागुवा र यता उसको बिचमा चाहिँ खोला छ ठ्याक्कै पानामाको बिचमा, के अरे कोस्टारिकाको बिचमा, पानामाको गएपछि त्यो कोस्टारिका उसमा त त्यहाँ छैन, बोर्डर नै सिधै उस जस्तै छ होइन, इन्डिया र जस्तै हाम्रो नेपालको बोर्डर जस्तै छ कोस्टारिका र पानामा चाहिँ। अब फेरि कोस्टारिका र निकारागुवाको बिचमा चाहिँ खोला छ, त्यो खोलामा जाँदाखेरि अनि राति, दिउँसो त सम्भवै छैन त्यहाँ,
भनेपछि यो हिँड्ने कामहरू प्रायः जसो राति नै हुने रहेछ।
राति नै राति हिँड्ने काम, राति अनि हामी 3 घन्टा हिँड्यो राति त्यो निकारागुवामा खोला, कोस्टारिकाबाट अनि खोला झऱ्यो, खोलामा राति छ, पानी लगभग यहीँसम्म घाँटीसम्म आउने पानी छ खोलामा, झोला पनि भिज्यो, अब अलिअलि कपडा राखिएको थियो होइन।
हो।
अनि बाटोमा जहाँ हिँडिरहेको छ उसलाई त हाम्रो कपडामाथि नै आँखा छ, त्यो कपडा ल्याए त्यो कपडा ल्याए मात्रै भन्छ कि, त्यो हामीलाई बाटो देखाउने मान्छे पनि त्यतिसम्म गरिब रहेछ कि मान्छेहरू चाहिँ। हामी लगाएको कपडाहरू तानातान गर्ने कि। पछि अनि त्यो भाइसँग जगेट थियो, जगेट दियो एउटा। अनि त्यो 3 घन्टा हिँडेपछि यस्तो जङ्गलमा हिँडायो कि राति हिँडेको छ हिँडेको छ। पछि अनि 3 घन्टापछि एउटा रोड आयो, पिच रोड होइन, पिच रोडमा बिचमा किनारमा बस्यो, हामीले रोडमा बस्यो, अब चाहिँ पछाडि लुकेर बसेको छ कि। अनि आयो एउटा ट्याक्सी आयो, ट्याक्सीमा हामी 4 जना मात्रै थियौँ, अनि 4 जना बस्यौँ ट्याक्सीमा। बस्न इसारा गरेर छिटो छिटो, त्यहाँ चाहिँ छिटो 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 एकदम के ऱ्यापिडो र स्पेरा धेरै युज हुन्छ कि त्यहाँ चाहिँ, ऱ्यापिडो छिटो गर, स्पेरा चाहिँ ढिलो गर, ऱ्यापिडो एकदम फास्ट बस्यौँ। ट्याक्सीमा बसेपछि 3 घन्टा हिँडेको हामी एकदम थकानमा थियौँ। त्यसको स्पिड चाहिँ 150 भन्दा माथि। त्यो मान्छेले फेरि ड्रग्स बढी युज गर्दो रहेछ ट्याक्सीवालाले। ड्रग्स चाहिँ तुरुन्तै देख्दा देख्दै हाम्रो त्यहाँ राखेको छ होइन, कोकिनको चाहिँ रातमा राखेको छ, त्यहीँ देखेँ मैले चाहिँ कोकिनको चाहिँ।
कोकेन।
कोकिन फेरि $20 पाउँदो रहेछ कि, फेरि सानो पुडियामा चाहिँ कोकिन $20को ओपन त्यहाँ यस्तो रहेछ कि, त्यो माफियाहरूले त त्यो बढी युज गर्दो रहेछ कि।
हातमा तुरन्त राखेर अनि नाकमा राखेर खाइरहेछ है। स्पिड, त्यो स्पिडमा करिबन 1 घन्टाको यात्रापछि उसले हामीलाई फेरि हाम्रो गन्तव्य स्थान पुगेछ कि निकारागुवाभित्र कति प्रवेश गऱ्यौँ। अनि एउटा खेतको किनारमा रोक्यो, उखुको बारी थियो, त्यो उखुको बारीमा गाडीबाट झर्नु लगायो। फेरि त्यहाँ हामीले रिसिभ गर्ने मान्छे अर्को छ फेरि। अनि त्यो ट्याक्सीवाला झारिदियो, ल तिम्रो मान्छे भन्यो। अनि त्यो मान्छेको पछि पछि लाग्यौँ, उसले राति 1 बजीतिर पुऱ्यायो आफ्नो घरमा। राति घरमा, घरभित्र चाहिँ सानो घर, छाप्रो घर, सानो घर चाहिँ त्यति राम्रो केही पनि थिएन, एकदम खत्तम घरहरू। अनि त्यहीँ घरभित्र बस्नु लगायो। त्यहीँ घरको साइडमा त फेरि क्याम्प रहेछ, आर्मी क्याम्प। त्यो भयो नि बाहिर जानै नमिल्ने, पिसाब पनि बाहिर जान नमिल्ने। अनि पिसाब गर्नलाई के व्यवस्था गरेर रहेछ नि, जर्किन काटेर पिसाब गर्नु, दिशा त गर्ने छैन लङ चाहिँ त्यो पिसाब गर्नुलाई त्यही टोइलेटको त्यही जर्किन दिन्छ। त्यही गऱ्यौँ। त्यहाँ हामी एक दिन मात्रै बस्यौँ, धेरै बस्नु परेन। आज राति 1 बजीबाट भोलि रातको 1 बजी चाहिँ हिँडायो हामीलाई। त्यो अनि त्यो टोइलेटबाट आफै उठाउने क्या त्यो पिसाब गर्ने। अनि राति रात पऱ्यो नि, राति अर्को दिनको राति भयो। अनि हामी त पुरै पानीले खत्तम भएको छ त्यो उसमा हिँड्यौँ त जङ्गलमा हिँड्दाखेरि। अनि नुहाउनु लगायो राति, राति अनि नुहाउनु लगायो अँध्यारोमा फेरि नुहाउनु लगायो। अनि टोइलेट जान पनि अनि छामेर कि हेरेर गरेर, अनि टोइलेट पनि खाल्डे चुल्टो, त्यस्तो अनडेभलप जस्तो लाग्यो क्या त्यहाँको जनताहरू पनि। खाल्डे टोइलेट छ फेरि त्यहाँ पनि खत्तम छ। अनि घरभित्र पनि केही पनि छैन। अनि खानेकुरा बिहान हामीले ल्याइदियो, खानै दिन्न बिहान त निकारागुवामा। पछि अनि खाना ल्याइदियो भनेपछि पछि अनि हामीले थोरै पैसा दियौँ अनि पैसा चाहिँ हामीले दिएपछि बल्ल खाना ल्याइदियो। उनीहरू उता त खाना खाइरहेको छ, हामी यता टुवा बसिरहेको छौँ। अह नथिङ, त्यस्तो ऊ चाहिँ देखिएन कि त्यहाँ मानवता भन्ने जस्तो। अनि पछिल्लो दिन बिहान अनि राति 1 बजी फेरि हामीलाई त्यहाँबाट सामान प्याक गर्नुले अगाडि बढायो। हामीले त्यहाँ पैसा टेन्सन छ किन हामीले यहाँ पहिला दिइसकेका थियौँ। अनि उसले मोटरसाइकलमा 3 जना हाल्यो बिहान, 3 जनालाई यो सुरुको दिन लटमा 4 जना हालेछ, उनीहरू 2 जना डोङ्गर, 2 जना हाम्रो दाइहरू जानुभयो, 4 जना मोटरसाइकलमा, मोटरसाइकल 4 जना राति।
एउटा मोटरसाइकलमा
यो रोड तुफान छ, एकदम के तुफान दौडाएको छ होइन। एकजना त्यो दाइ चाहिँ झर्नुभएछ कि पछाडि चाहिँ चलाउँदा चलाउँदै झरेपछि फेरि रोकेर लिएर गएछ।
ए अनि
पछि अनि अर्को दाइ, हामी 4 जना मध्ये पछि फेरि हामी 3 जना बसेका थियौँ कि 2 जना पछि बस्यौँ। पछि अनि 2 जना बजारसँग गयौँ। पछि अनि उहाँ रुममा पुगेपछि उहाँ पनि लगेर अर्को रुममा राख्यो। निकारागुवा नै हो त्यो पनि, त्यो अर्को बोर्डर नजिक चाहिँ राख्यो। त्यहाँ राखेपछि भन्यो कि पछि बाटोमा धन्न मरेन उसो मोटरसाइकलबाट झरेर भन्यो कि। अनि हामी त्यहाँ मोटरसाइकलमा पनि हिँड्यौँ कि। अनि त्यहाँ मोटरसाइकल बस्यो दिउँसो 1 बजीसम्म, राति 1 बजी पुगेको, बसायो त्यहाँ अनि एउटा घरमै। अनि खाना खान लगायो। खाना खाइसकेपछि अनि दिउँसो अनि तयार हुनु पऱ्यो। अनि एउटा चाहिँ हाइलेक्स गाडी, ठुलो नयाँ गाडी हाइलेक्स लिएर आयो, घर नजिक राख्यो। अनि त्यसमा बस्नु पऱ्यो। हामीसँग अलिकति भएको राम्रो कपडा त्यहीँ छोडिदिउँ, त्यही घरमा छोडिदियौँ। हामी नेपाली अलिक दयावान नै हुन्छौँ क्या, त्यहाँ पनि त्यस्तै रहेछन्। अनि त्यहाँ छोड्यौँ हामी। अनि त्यो गाडीले 4-5 घन्टा यात्रा गरायो। स्पिड भन्नुहुन्छ भनेपछि यति थियो कि त्यो हामी हेर्दै नमिल्ने त्यस्तो स्पिडमा दौडाइरहेछ। अनि अगाडि बाटोमा माफियाहरू फेरि रोडमा पुरै लाइन लगाएर फेरि माफिया निकारागुवामा त पुलिस हो कि माफिया थाहा छैन भने प्रत्येक गाडी चेक गरिरहेछ, चेक गरिरहेछ, हामीले पनि चेक गरिरहेछ।
फेरि
फेरि हाइलेक्समा पछाडि हामी पछाडि बसेका थियौँ, उनीहरू हाम्रो साथीहरू अगाडि बसेका थिए, हामी पछाडि बसेको हुनाले। अनि फेरि मलाई अलि सन्चो पनि थियो, खुट्टाले गर्दा अनि देखायौँ थिएँ। अनि इसारा गऱ्यो, उनीहरू पनि डराइरहेको थियो, कामिरहेको उनीहरू पनि आफैमा माफियाहरू पनि हामीले पुर्याउने मान्छे पनि कामिरहेको कि डरले गर्दा त्यस्तो चाहिँ हामीले पुर्यायो भने त डेन्जर हुन्छ फेरि चाहिँ।
माफियाहरू पनि,
अनि उनीहरू पैसा पनि पाउन्न फेरि। अनि त्यो पार भइसकेपछि खुसी भयो। अनि अगाडि गएर फेरि अर्को गाडी लिन आयो हामीलाई, बिच बाटोसम्म पुर्यायो, हाम्रो एरिया सकियो। अर्को गाडी आएर अनि त्यो गाडीमा पिकअप गाडी थियो कि, पिकअप सामान बोक्ने गाडी थियो। अनि त्यहाँ हामीले सुत्न भनेको गाडीमा चाहिँ गाडीको पछाडितिर त्यो सामान बोक्छ नि त्यो चाहिँ सुत्न भन्यो, माथिबाट पाल हालिदियो, त्यत्तिकै लुकायो क्या हामीले। अनि त्यो लगेर अगाडि चाहिँ आफ्नो घरमा राख्यो, पुरानो घरमा राख्यो। त्यहाँ घरमा पनि अनि 5 दिन राख्यो। पैसा आएको छैन भन्ने कुरा गरेको त्यहाँ चाहिँ त्यो घरमा चाहिँ 5 दिनसम्म उसले चाहिँ खाना दिएन। पछि अनि हामीसँग पैसा दियो अलिकति, मसँग त्यो पैसा लुकाएर लगभग बचिरहेको थियो कि त्यो पैसा चाहिँ। त्यो 250 डलरले राम्रै काम गरिरहेको थियो।
जुत्तामै राखिरहनु भयो त फेरि।
यो त पछि त त्यो जुत्ताबाट झिकिसकेपछि त जुत्तामा राखिएन, पछि अरू अरू ठाउँतिर लुकाएर राखियो होइन, लुकाएर राख्यो। त्यो सेभ भइरहेको थियो। सानो सानोकै पैसा अब त्यो कसरी राखेन भन्ने कुरा अब त्यो सानो एकदम उ बनाएर चाहिँ फोहोर जस्तो बनाएर राखेको गरेको थियो कि।
पैसालाई सानो बनाउने अनि त्यसलाई चाहिँ प्लास्टिकले ऱ्यापिङ गर्ने, जहाँ फालिदियो भने नबिज्ने किसिमले राख्ने। फेरि नेपाली जस्तो पैसा त हुँदैन, फेरि डलरहरू त फेरि बिग्रिने हुन्छ नि त, त्यो गरियो। अनि त्यही पैसाले चल्यो। अनि त्यहाँ नि निकारमा 5 दिन बस्यो। त्यो बस्ने क्रममा अनि हामीले खाना आफै किनेर खायौँ सुरु सुरुमा, पछि पछि अनि लास्टमा खाना उसले किन्थ्यो। त्यहाँ पनि मान्छेको डर हुने कि फेरि त्यहाँ नि टोइलेट जति रह्यो त्यति जानु नपाउने, घरभित्र बसालिदिन्थ्यो एउटै कोठामा, अनि बाहिर हेरेर अनि टोइलेट जाने। त्यहाँ नि टोइलेट खाली टोइलेट नै छ, खाली टोइलेट मात्रै छ कि त्यहाँ पनि टोइलेट पनि राम्रो बनाउनु नसक्ने कि। दिनभरि के गर्छन् तिनीहरू, हामी जस्तै मान्छेलाई अनि घोडामा चढाउनु, घोडामा यात्रा गराउनु लैने। हामी त यात्रा जस्तै हो, हामी त गाडीमा हिँड्यौँ होइन, अरू त त्यो निकारागुवामा धेरै दिन हिँड्नुपर्ने कि जङ्गलमा धेरै घन्टा हिँड्नुपर्ने, अरू हिँडेर जान्थे, त्यही दुःख हुन्छ भन्थे।
हिँडेर जाने,
तर हामी त गाडीमा गयौँ, हामी फेरि लक्की हाम्रो डोकरले राम्रोसँग पुर्याइदिएको छ कि। हामी गाडीमा हिँड्यौँ, गाडीमा हिँडेपछि अनि अब त्यो घरमा राख्यो। अब घरबाट फेरि अब हामी त्यहाँबाट होन्डुरसमा प्रवेश गर्छौँ।